आउनु भएन है। र तिनजनाको हाम्रो शाखामा चाहिँ तिनवटा घर बनियो। तिनवटा घरमा चाहिँ मैले हिजो इन्क्वायरी गर्दाखेरि चाहिँ जुन समयमा 2017को स्ट्राइकको बादमा एउटा कालिम्पोङमा सुश्री ममता ब्यानर्जी चिफ मिनिस्टरको भिजिटको टाइममा एउटा स्पेसली हालिदिनु भएको थियो सुशीला गुरुङको, त्यो घर चाहिँ कम्प्लिट भयो है। मैले हिजो पनि गएर अस्ति पनि गएर हेरेँ, कम्प्लिट भयो। तर उहाँको पैसा चाहिँ 20,000 मात्रै पस्यो भनेर भन्नुभयो। एक्चुली कति पाउँछ त्यो चाहिँ मलाई पनि पुख्ता साबुत चाहिँ छैन।
कुन चाहिँ एरिया भन्नुभयो?
बदमताम लामस डिभिजन, लामस विभाग शाखाको
बोर्ड मेम्बर को थियो?
तपाईँको बोर्ड मेम्बर को छ त्यो एरियाको?
बोर्ड मेम्बर ल्याउनु
पैसा कसले दियो?
पैसा
तपाईँको हजुर।
20,000 कसले दियो तपाईँलाई?
खै कसले दियो उसकोलाई चाहिँ दियो भन्यो हो।
होइन, तपाईँहरूलाई थाहा
त्यो चाहिँ मलाई
हाम्रो ओएसडीलाई सोध्नु पऱ्यो नि त।
होला नि, को छ त्यहाँको बोर्ड मेम्बर चाहिँ?
कुन चाहिँ मेम्बर त
दाजु, त्यहाँको बोर्ड मेम्बर को हो?
दार्जिलिङ एरियाको जति पनि बोर्ड मेम्बर ललित गुरुङले हेर्थ्यो, तपाईँको के अरे मङ्पू एरियामा रेबिना गुरुङले, सुनन्दा एरिया भ्याली एरियामा दस गुरुङले, एरिया वाइजै
होइन, उहाँको जुन चाहिँ।
त्यो त थाहा हुँदैन हामीलाई।
भनिदिनुहोस् न।
त्यो कोही को बोर्ड मेम्बर हामीसँग कोही इन्ट्रोड्युस थिएन। मिसेसको नाममा थियो, उहाँको चाहिँ अहिले बनिँदैछ र उहाँलाई चाहिँ 10,000 मात्रै पायो भनेर हिजो मैले इन्क्वायरी गर्दा 10,000। एउटा मन्सरी गुरुङको थियो, मेरै घरमाथि बनिँदैछ, उहाँको चाहिँ एक रुपियाँ पनि पाएको छैन। मेरो मनमा लागेको कुरो चाहिँ अब लामा शाखाको रिप्रेजेन्टेटिभ म हो, प्रेसिडेन्ट है, र पुख्ता साबुत चाहिँ छैन। उहाँको घरको मान्छेले पनि मलाई स्पष्टीकरण गरेको छैन र उहाँको घरमा डङ्केडङ्क सामान आयो है। अन्त मैले बाहिरबाट मात्रै सुनेँ गुरुङ बोर्डबाटै आएको अरे भने। अब गुरुङै हो उहाँ, झापरिङ लामा हो र उहाँको भट्टाभट सामान आयो र मलाई केही जानकारी पनि छैन। अन्त सोद्धा पनि केही स्पष्टीकरण गर्दैन। तर सामान कसरी आयो, कुन संस्थाबाट आयो त्यो छैन। अब अरू बोर्डबाट त आउँदैन। उहाँको त्यो पञ्चायतबाट पनि एउटा घर आयो, मलाई जहाँसम्म लाग्छ उहाँले किचन जस्तो बनायो एउटा सानो घर र उहाँको विधवामा हजुर दुईवटा।
एउटा मान्छेको दुइटा आएको, एउटा मान्छेको दुइटा आएको।
अन्त त्यो मलाई जहाँसम्म चाहिँ र पनि म अझै पनि सर्च गर्दैछु, इन्क्वायरी चाहिँ गर्दैछु, तपाईँहरूसँग भेटघाट गरेर चाहिँ त्यो उयो गर्नु पऱ्यो है, इन्क्वायरी गर्नु पऱ्यो। तपाईँहरूसँग हामी जोगाजोग गरेर त्यो घरमा नाममा कसको नाममा चाहिँ इस्यु भएको छ, गुरुङ बोर्डबाटै हो कि कहाँबाट हो, त्यो चाहिँ पुख्ता साबुत चाहिँ छैन हुनु चाहिँ अब उहाँलाई ब्लेम गरिहाल्नु पनि मिलेन है। र बा भित्रभित्र मिलाएर कसैसँग कनेक्सन गरेर मिलाइदियो कि, तर मलाई त केही थाहा छैन।
प्रेसिडेन्ट हाम्रो अशोक भाइ पनि आएर हेरिदिनु भयो। र एउटा घर चाहिँ दुःख लाग्दो कुरा छ कि उसको बाउ पनि छैन, आमा पनि छैन। सानैदेखि इङ्ग्लिस पढेको हुनाले गर्दाखेरि स्कुल पढाउनु हुँदै थियो, स्कुल खोलेको थियो, घर पनि छैन, स्कुल पनि छैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीले चेयरम्यान हाम्रो अशोक भाइ सबै आएर हेरेर पनि जानुभयो। अनि उहाँहरूले 5000 पैसा दुईवटा पाल पनि दिनुभयो। र दुःखको कुरो थियो एउटा स्कुलको प्रबन्धन र त्यो घरको चाहिँ हामीलाई चाँडोभन्दा चाँडो मिलाइदियो भने मलाई चाहिँ राम्रो हुने थियो। किनभने मलाई प्रेसिडेन्ट म हो, मलाई रात दिन खबर आउँछ। दुःखको कुरो यो बोर्डले गर्दा, यो के अरे लकडाउनले गर्दाखेरि कतिवटा यहाँनिर बोर्ड हाम्रो अफिसलाई पनि धक्का परिराखेको छ। त्यो चाहिँ पछि गरौँला। र मेन चाहिँ त्यो बिचरा एउटा टिचर मान्छे त्यही स्कुलबाट गरी खानुपर्छ, नानीहरूलाई पनि पाल्नुपर्छ। र अस्ति पनि हामीले कति रिक्वेस्ट गऱ्यौँ, त्यति चाहिँ मलाई फर्स्ट टाइममै मलाई बनाइदियो भने चाहिँ मेरो एउटा ठुलो गुण हुन्थ्यो भन्ने मेरो चाहिँ आशा छ। बिचरा आमा पनि छैन, बाउ छैन, सानैदेखि इङ्ग्लिस पढेर नै अहिले आफै टिचर गर्नुहुँदैछ, त्यही नानीहरू पढाउँदैछ, स्कुल पनि छैन। अहिले प्रधान एसोसिएसनको एउटा क्लब छ, त्यहाँ लिएर पढाउँदैछ नानीहरू।
मलाई लाग्यो कि आज 5 वर्ष बाद चाहिँ बोर्डलाई साह्रो पर्दा चाहिँ हाम्रो सङ्गठनलाई याद आएछ, बुझ्नुभयो नि। त्यत्रो वर्ष हामीलाई केही पनि सोधेन। अहिले जुन प्रब्लम हुँदैछ नि यो शाखामा कसले पाएन, कसले के पाएन, हामीलाई सम्झेर हामी सङ्गठनलाई राखेर गरेको भए आज यो हुने नै थिएन। आज यस्तो खिचातानी हुँदैन, गुरुङको यस्तो झमेला हुने थिएन। तर तपाईँहरूले हामीलाई चाहिँ चियाबाट झिङ्गा निकालेको जस्तो गरेर सम्झिनु भयो। तर जब साह्रो पर्यो फेरि लास्टमा सङ्गठनमै आउनु पर्नु हुँदैछ तपाईँहरू, हो कि होइन भन्नुहोस्? 30 वर्ष पुरानो सङ्गठन हो यो।
यति छ, दार्जिलिङ महकुमा मात्रै 80वटा भन्दा ज्यादा शाखा छ। तर काम गर्नु लागि शाखा लेभलको जस्तै उहाँको भन्नुहुँदैछ, उहाँलाई थाहै छैन, हाम्रो शाखाको प्रेसिडेन्टलाई थाहै छैन कि को घर आयो। पदमधामको शाखाकोलाई उहाँलाई पनि थाहा छैन कसकोबाट आयो। यो सङ्गठनसँग मिलेर काम गर्नुभएको भए, यो सङ्गठनसँग काम गरेर मिलेर गर्नुभएको भए यो झन्झटै हुँदैन थियो होला। किनभने कोअर्डिनेसन मिल्थ्यो। के प्रब्लम भएको भए हामी सङ्गठनको प्रेसिडेन्ट जो शाखाको प्रेसिडेन्टहरूको हामी समात्न सक्थ्यौँ, हामी माथिबाट किन काम भएन भनेर सोध्नु सक्थ्यौँ। तपाईँहरू भित्रभित्र गर्नुभयो, शाखाहरू पनि बिग्रियो, हाम्रो कालिम्पोङ महकुमै बिग्रियो। यो 80-17 तारिक फेरि मात्रै हाम्रो 3-4 वर्ष बाद फेरि हामीले महकुमा समिति गठन गर्न सक्यौँ। किन भयो यो? तपाईँहरूले पनि यो बुझ्नुपर्छ। बोर्ड भएपछि सङ्गठनले सपोर्ट गरेर भएको बोर्ड, बोर्डले सङ्गठन बनाएको होइन, तर बोर्डले सङ्गठनले सपोर्ट गरेर बनाएको हो। त्यसले गर्दा तपाईँहरूले हामीलाई सम्झिनु पर्थ्यो। Gurung development and cultural board भन्नुहुन्छ, घर मात्रै बनाउने? मेरो मुख अलिकति उयो छ, अलिक नरिसाउनु होला, छुच्चा छ, बोली यस्तै छ। बोर्ड मात्रै, बोर्डले घर मात्रै बनाउनु लागि त गरेको थिएन होला। नाम जब West Bengal Development and Cultural Board, खै कल्चरको के छ? हामी चाहिँ के सबै उयो सुकुम्बासी जस्तो थियो कि हाम्रो घरै छैन? डेभलपमेन्ट अरू कल्चरमा हामी गर्न सक्दैन थियौँ। कुरा त धेरै भएको थियो। जब बोर्ड फर्मेसनको लागि धेरै काम गर्ने हामी कुरा भएको थियो, खै भएको जस्तो त लाग्दैन। एउटा रोदी बन्यो, 10 लाखको रोदी, खै त्यो रोदी हो कि अब अहिले त रोटी जस्तो भइरहेको छ। खै कालिम्पोङमा बनिएको छ भन्ने छ, खै देखेको छुइनँ बनिएको छ। जमिन दिएको मान्छेले मलाई अस्ति कम्प्लेन गर्दा थियो, मैले जमिन दिएको तर रोदी बनिएन भन्ने, खै कुनै के हो? तर हेर्नुहोस्, कल्चरल एक्टिभिटिजहरू पनि हाम्रो गर्नुपर्ने हो। डेभलपमेन्टमा हामीले मेरो इन्स्टिट्युट छ, मैले मेरो इन्स्टिट्युटमा मान्छे मागेको भनेर होइन, दुईजनालाई चाहिँ सपोर्ट गरेको छ, म गरेन भन्छु। तर हामीले जस्तै उहाँले भन्नुहुँदैछ कुन चाहिँ कसको स्कुलको कहाँनिर टिचर गर्दैछ भन्नुभयो,
टिचर हजुर,
सेलेम्बु।
सेलेबुङमा टिचर काम गर्दैछ। के हामीले त्यस्तोहरू हामीले सोच्नु सकेनौँ? हामी चाहिँ तलै मात्रै सोच्ने, हामी त्यहाँदेखि माथि सोच्नु सक्दैनौँ। गुरुङ डेभलपमेन्ट बोर्ड आयो, पैसा आएपछि त्यो पैसालाई कसरी युटिलाइज गर्ने पनि त हामीले सोच्नुपर्ने थियो नि त। तर अहिले जब साह्रो पर्यो, मिडियामा तमासा भएपछि चाहिँ तपाईँले हामीलाई सम्झिनु हुँदैछ। यो चाहिँ के बुझ्नु हामीले, हो कि भन्नुहोस्? हामी तपाईँहरूलाई सपोर्ट गरेर गरेको हो। सङ्गठन र अहिले बोर्ड काम सँगसँगै गरेको भए अहिले जुन जुन भन्नुहुँदैछ, कसैको दुईवटा घर आयो अरे, एउटै मान्छेको दुईवटा घर आयो, त्यस्तो त मैले अर्को शाखाको पनि सुनेको छु, दुई दुईवटा आएको छ। कसैको कसैको त आएको पनि छैन, चर्केर आएको छ घर, होइन? कसैको पाँचवटा उयो, एकजनाको बुढा मरिसक्यो बिचरा, अब उहाँले झन् कसरी बनाउँछ होला? तल सिङताममा मिलन बस्तीमा एउटा घर छ, बुढा बित्नुभयो अस्ति, अब आमा र छोरी मात्रै छ, घर इन्कम्प्लिट छ। अब तपाईँहरूले घरको जुन भन्नुहुँदैछ त्यो त तपाईँहरूले क्लियर बताउनु पऱ्यो, एक्ज्याक्टली लेबर पेमेन्ट कति हो? तपाईँले कति पाउनुभयो भन्नुभयो दाजु? लेबोङको 20,000 पाउनुभयो, 12,000 पाउनुभयो, उहाँ कतैले 10,000 पायो भन्नुहुँदैछ। अन्त लेबर पेमेन्ट एक्ज्याक्टली कति हो त्यो त तपाईँहरूले जनाउनु हुँदैन। तपाईँहरूको पनि गल्ती छ, तपाईँले पनि त बताउनु पऱ्यो नि त, यति पाउने हो यति पाउँदैन भनेर सोध्नु पर्ने हो। अब 12,000 पायो, 10,000 पायो, अब यो चिज चाहिँ मैले भने नि सङ्गठनलाई पनि थाहा भएको भए चाहिँ सङ्गठनको थ्रु गएको भए हामीले पनि चेक गर्न सक्थ्यौँ, हामीले पनि उयो गर्न सक्थ्यौँ, तर यो भएन होइन। अब यसलाई हामीले एकदमै अफ उयो भइरहेछ काम। हेर्नुहोस् त मिडियामा आएको कुरा, कहिले चाहिँ यसलाई हामीले उयो गर्नु? 20,000 40,000 हो तपाईँको, सुन्नुभयो दाजु?
हजुर,
हामीले सुनेको थाहा, मैले थाहा भएको जति चाहिँ लेबर पेमेन्ट 40,000 हो, 12,000 पायो, 28,000 चाहिँ कहाँ गयो त?
12,000।
28,000 चाहिँ कसले खायो भने खोज्नु पर्यो। होइन, अगर भएको छ भने कम्प्लेन गर्नुहोस् न। अनि 28,000 तपाईँको 10,000 मात्रै पायो भन्नुभयो,
10 एउटालाई 20 एउटाको चाहिँ पाएको छैन, एउटा
पाएको पनि छैन अरे। लो भयो, अब घर बनिसक्यो,
बनाउँदैछ,
सामान आयो सबै, सामान कति पाउनु पर्ने हो थाहा छ
सामान आयो। हामीलाई केही जानकारी छैन त्यस्तो।
तपाईँलाई? थाहा छ?
मेरो चाहिँ घर दुईवटा एकदमै कम्प्लिट भयो।
होइन, कम्प्लिट भयो।
हजुर,
र कति ब्याग सिमेन्ट आउनु पर्ने हो?
सामान कति पाउँछ?
यो चाहिँ अब मैले गएर चेक गरिनँ।
हेर्नुहोस् सङ्गठन, हेर्नुहोस् तपाईँहरूको पनि गल्ती छ, तपाईँलाई पनि थाहा हुनुपर्ने कति आउनुपर्ने।
तपाईँलाई थाहा छ नि, थाहा छैन।
2200 इँटा 45 ब्याग सिमेन्ट होइन, 2200 इँटा होइन
त्यो लिस्ट चाहिँ मलाई दिनु दिएको भएदेखि चाहिँ म राख्ने थिएँ। अब हाम्रो सेक्रेटरीले राखेको थियो। अब सेक्रेटरी तपाईँहरूलाई यादै छ, अब त्यो लिस्ट मलाई दिएन। त्यो कारणले गर्दा त्यो पाँचवटा घरमा तिनवटा घर,
हो त्यो। अब तपाईँहरूले कति पाउनुभयो त्यो पनि तपाईँहरूले लेख्नु त भएको छैन होला
पाँचवटा घरमा तिनवटा चाहिँ कम्प्लिट।
होइन? तपाईँहरूले कति पाउनुभयो त्यो लेख्नुभयो?
हजुर हजुर
तपाईँहरूलाई दोष दिएको होइन, तर तपाईँहरूको पनि कर्तव्य बनिन्छ कि मेरो घरमा 40 ब्याग मात्रै सिमेन्ट झऱ्यो, 2000 मात्रै इँटा झऱ्यो भनेपछि हामी त्यहाँदेखि सङ्गठन या कसैले खोज्नु सक्नु पऱ्यो नि त।
हजुर,
5 ब्याग सिमेन्ट चाहिँ कहाँ हरायो? बाटोमा आउने ट्रकबाट पो हरायो कि तल सप्लायरले नै कम्ती पठायो कि या पनि पाएर पाइनँ भनेको हो कि, त्यो पनि हामीले खोज्नुपर्ने हो।
हाम्रो चाहिँ एकदम कम्प्लिट नै भयो घर, तर
अनि कम्प्लिट त भयो नि, तपाईँको घर कम्प्लिट भयो, तर 45 ब्यागै सिमेन्ट पाएर बनाउनु भयो कि 40 ब्यागले मात्रै बनिनु भयो?
पुरै पाएर भन्ने
बनाउनु तपाईँलाई थाहै छैन।
होइन, बेनिफिसियरीले पनि त सोध्नु पऱ्यो नि त
होइन,
अन्दाजै
हामीलाई।
मेरो घरदेखि टाढै हो।
हजुर
बेनिफिसियरीले पनि भन्नु पर्ने नि त, कमसेकम जो गाउँको रिप्रेजेन्टेटिभ छ मेरो पाउनु पर्ने कति हो भने खुसी भयो उनीहरू रङकेडङ भन्दैन पनि, घर आइसकेर पनि भन्दैन।
होइन, यही कुरा चाहिँ के भयो भने नि हामीले खोज्नु सक्थ्यौँ, बुझ्नुभयो नि। अब यो काम भएन, अहिले मैले भन्दैछु त, साह्रो पर्दा मात्रै सङ्गठनलाई याद आउँदैछ, अनि त्यो चाहिँ के बुझ्नु हामीले होइन। अब अरू चिज तपाईँहरू मेम्बर्सहरूलाई अरूले पनि हामीलाई गर्नुहोस्, हामी यसलाई अब कहीँ न कहीँबाट सुरुवात गर्नु थियो होइन। अब ललितले गर्यो, कसले गर्यो, उहाँले गर्नुभयो, सुरुवात गरेको छ, खोजौँ के हो, जडसम्म पुगौँ, को राइट छ को रङ छ त्यहाँबाट हामी थाहा पाउँछौँ। हामीले पनि त्यसै पहिला दोष पनि नदिउँ होइन, हामी पनि होमवर्क गरौँ होइन। सङ्गठनलाई तपाईँहरूले शाखाले पनि सुनिराख्नुहोस्। शाखा म के भन्छु भने, म as a central committee vice president म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि मेम्बर्सहरूबाट गरेर शाखामा को को बेनिफिसियरी छ, उहाँहरूले के के पायो, कति पायो, त्यो हामीलाई लिस्ट दिनुहोस्, अनि मात्रै हामी पनि फाइट गर्नु सक्छौँ। त्यहाँदेखि हामी खोज्छौँ को चाहिँ दोषी के छ कसो छ होइन। ज्यादा भएको छ भने हामी त्यसलाई के गर्नु सक्छौँ त्यो गर्नु सक्छौँ। अब हामीले यसरी राख्दैछौँ र अब हामी चेयरम्यानहरूलाई उहाँलाई भन्छु, अरू काम चाहिँ के के गर्नुहुन्छ तपाईँले? अरू बोर्डलाई हेर्नुहोस् त, धेरै काम गरेको छ नि त, गर्दै पनि छ नि त। अनि हामी चाहिँ घर मात्रै बनाउने, तर गल्ती हाम्रो शाखाको पनि छ है, मेम्बरको पनि छ है। म यसमा बोर्डलाई मात्रै भन्दिनँ, हामी सङ्गठन एज अ सङ्गठन एज अ शाखा पनि भन्छु, हामी घरदेखि उँभो केही पनि सोच्दैन। ज्यादा सोचेको भनेको रोदी भन्छौँ। रोदी के को लागि हो? हाम्रो घरमा समाज, हाम्रो गाउँमा समाज घर छैन, त्यसले गर्दा चाहिँ रोदी बनाइदेऊ भन्छौँ। रोदी त्यो होइन नि, हाम्रो कल्चरलाई उयो गर्नु लागि चाहिँ हाम्रो रोदी हो नि त। गाउँमा समाज घर बनाउनु लागि चाहिँ रोदी होइन नि त। रोदी त हाम्रो कल्चरल जुन एक्टिभिटिजहरू त्यहाँ गर्नु छ त्यसको लागि रोदी हो नि त। तर त्यसले गर्दा हामीले शाखाले पनि उयो गर्नु पर्यो, डिमान्ड जस्तै दिनु पर्यो। यो सायद छैन हाम्रो गाउँमा, तपाईँलाई थाहा छ कि छैन, इभन पानीहरूको पनि स्किम हुन्छ, बोर्डले गरेन भने हामीले डिपार्टमेन्टलाई दिनु सक्छ, बोर्डको थ्रुबाट या कसैलाई गरेर। तपाईँहरूले कसैले दिनुभएको छ पानीको प्रब्लम छ या बाटोको प्रब्लम होला या त्यस्तोहरू केही दिँदै त दिनु हुँदैन।
अब म तपाईँहरूलाई जे होस् बोर्डले अहिलेसम्म के कति उपलब्ध गर्यो अनि यो बिचमा के कस्तो भयो अनि यो कामहरूमा गर्दाखेरि कहाँनिर भुलचुक भएको छ अनि आउने दिनमा यसलाई कसरी सुधारेर लानु सकिन्छ र हामीले कस्तो प्रकारले एउटा ट्रान्सपेरेन्ट रूपमा काम गर्ने कोसिस गरिरहेको छौँ भन्ने कुरोमाथि म अलिकति फोकस गर्न चाहन्छु। तर सर्वप्रथम म सङ्गठनलाई धन्यवाद दिन चाहन्छु कि यो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनले आज एउटा पहाडमा एउटा उदाहरण कायम गरेको छ। सायद यो एउटा फर्स्ट एउटा संस्था हो पहाडको थुप्रै जातिगत संस्थाहरूमध्येमा जसले आफ्नो चेयरम्यानलाई, आफ्नो बोर्डको भाइस चेयरम्यानलाई अनि सम्पूर्ण सदस्यहरूलाई कठघडामा खडा गरेर तिमीहरूले यो 5 वर्षको अन्तरालमा गुरुङको लागि चाहिँ के कति काम गर्यौ भनेर प्रश्न गर्नु सकेको छ। सायद यो प्रश्न अरू कसैले पनि गर्नु सकेको छैन अनि यो चाहिँ एकदमै राम्रो सङ्केत हो। यसमा चाहिँ तपाईँलाई एकदमै स्वागत गर्छु। हो, हामी बिचमा कतिपय डिफ्रेन्सेसहरू छ, असहमतिहरू छ, तर पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले जब 2017 सालको जनवरी 18 तारिक नोटिफिकेसन पाएर फेब्रुअरीको 23 तारिकको बादमा एउटा आफ्नै अखिल भारत All India the West Bengal Gurung Development and Cultural बोर्डको नाममा एउटा रेजिस्ट्रेसन सरकारकोबाट पाइसकेपछि, अनुमति पाइसकेपछि एक महिनाको अन्तरालमा दार्जिलिङको मेरी भिल्लामा एउटा अफिस खोजेर अप्रेल 4 तारिकदेखि आफ्नो काम गर्नु सुरु गरेको, 2017को अप्रेल 4 तारिकदेखि आफ्नो काम गर्नु सुरु गरेको। र यो सुरु सुरुमा नयाँ बोर्ड हो अनि नयाँ स्टाफ, नयाँ चेयरम्यान, एकैचोटि सरकारले पनि पैसासँग ढोकै ल्याएर राखिदियो। हामीलाई पनि अफिस सम्हाल्नु धेरै गाह्रो थियो। जब हामीले अफिसको काम सुरुवात गर्दै थियौँ त्यति नै खेर पहाडमा एउटा ठुलो एउटा आन्दोलन चर्कियो। अनि त्यस आन्दोलनको पनि पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले अनि विकास बोर्डको थुप्रै सदस्यहरूले धेरै कठिनाइको सामना गर्दै आयो। तर त्यो कठिनाइको सामना गर्नुमा अनि त्यो कठिनाइलाई पार गराउनुमा अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको ठुलो भूमिका छ, ठुलो सहयोग छ। अघि यहाँ जुन चाहिँ हाम्रो यहाँ अशोक सम्झी साहबले यहाँ जुन चाहिँ कुरा राख्नुभयो त्यो 100% सत्य कुरो हो। उहाँले मलाई एउटा ठुलो आँट दिनुभएको थियो। त्यतिखेर उहाँले भन्नुभएको थियो कि सम्झी साहब, यो एउटा हुरी आएको हो, तपाईँ नडगमगाउनुहोस्, गुरुङको लागि उत्थानको लागि तपाईँ एउटा चेयरम्यान हुनुहुन्छ, तपाईँ डिड भएर बस्नुहोस्, खालि यो हुरी आएको बेलामा अलिकति टाउको निहुराएर बस्नुहोस्, हुरी माथिबाट गइसक्छ, त्यसको बादमा फेरि खडा भएर हामी अगाडि बढ्नुपर्छ भनेको शब्द मैले आज भुलेको छुइनँ। अनि त्यतिखेर मलाई धेरै आपत्ति आइपरेको बेलामा डुवर्सको तमु सङ्गठनहरूले, डुवर्सको हाम्रो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनका सम्पूर्ण शाखाका पदाधिकारीहरूले सिलगढीको सर्किट हाउसमा आएर मलाई जुन चाहिँ हौसला दिनुभएको थियो अनि त्यसको निम्ति मैले पनि डुवर्समा मैले उहाँहरूको निम्ति पनि केही काम गर्ने मौका पाएँ, त्यसको धन्यवाद पनि दिने मैले मौका पाएँ। अनि मलाई खुसी यो लाग्छ कि आज 5 वर्षको अन्तरालमा मैले मेरो आफ्नो कम्युनिटीको सामनेमा मैले कतिको ट्रान्सपरेन्टली काम गरेँ अनि यो काममा कहाँनिर गलत भयो, कहाँनिर राम्रो भयो भन्ने कुरो मैले तपाईँहरूको सामनेमा, यो च्यानलको सामनेमा मलाई राख्नु पाउँदाखेरि अनि यो सुअवसर मैले पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। म यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। 2016-17मा बोर्ड गठन भयो। त्यति बेला सर्वप्रथम मुख्यमन्त्रीले चौरस्तामा आएर 10 करोड रुपियाँ पैसा दिनुभएको थियो र त्यो 10 करोड मध्येमा त्यति बेला पनि बोर्डलाई पनि त्यही कुरो थाहा थियो, नयाँ बोर्ड हो र हामीले घरै बनाउनु पर्छ भनेर। र त्यतिखेर हामीले 10 करोड रुपियाँमा हामीले 500 जना बेनिफिसियरिज हामीले चयन गर्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। र हामीले त्यो कसरी सुरु गरेको छौँ भन्दाखेरि 16-17मा सुखिया ब्लकमा 36वटा घर, कुल बिजनबारीमा 40वटा, रङ्गली रङ्गलियटमा 96वटा, कालिम्पोङ 1मा 61 61वटा, कालिम्पोङ 2मा 57, कालिम्पोङ 3मा 57, खरसाङमा 41, मिरिकमा 19 19, नक्सलबाडीमा 13, सिलगढीमा 5, दार्जिलिङमा 7, कालचिनीमा 41 41, धुपगुडीमा 7, मादारीहाट ब्लकमा 14, मटेलीमा 5, कुमारग्राम जो आसामको एकदमै नजिकमा छ त्यहाँ पनि हामीले एउटा घर बनाएको छौँ आसामको बोर्डरमा छ। र यसरी हामीले सर्वप्रथम 500वटा घर बनाएको छौँ। अनि यसको सम्पूर्ण लिस्ट, सम्पूर्ण डाटा हामीसँग छ। अघि यहाँनिर अशोक सम्झी साहबले यहाँ दार्जिलिङ महकुमाको प्रेसिडेन्टले प्रश्न गर्नुहुँदै थियो, हामीले लिस्ट अहिलेसम्म पाएको छैनौँ र के हो भनेर भन्नुहुँदै थियो र क्र्यास भयो अरे के भयो अरे। हो, लिस्ट फिलहालमा हामीसँग हार्ड कपी यहाँ छ। अनि यो लिस्टको चाहिँ के थियो भन्दाखेरि सफ्ट कपी चाहिँ जुन चाहिँ कम्प्युटरमा थियो, कम्प्युटर जब हामीले दार्जिलिङ अफिसदेखि हामीले अहिले छमेलमा हामीले सारेको छौँ, त्यतिखेर ट्राभलिङमा अलिकति असुविस्ता भएर त्यो कम्प्युटर अहिले रिपेयरिङमा छ, तर त्यो डाटा सुरक्षित छ। कम्प्युटरको डाटा भनेको कस्तो हुन्छ भन्दाखेरि हार्ड डिस्क गयो भने पनि त्यसलाई फेरि रिट्राइभ गर्नु सकिन्छ, रिकभरी गर्नु सकिन्छ, त्यसको लागि सुर्ताउनु पर्दैन, त्यो डाटा तपाईँहरूले पाउनुहुन्छ। अनि त्यसको बादमा 2017-18मा बोर्डले 5 करोड रुपियाँ पैसा पायो। अनि 5 करोड रुपियाँ पैसा मध्येमा सुखिया ब्लकमा 40वटा, पुलबजारमा 32वटा, रङ्गली रङ्गलियटमा 43वटा, कालिम्पोङ 1मा 19, कालिम्पोङ 2मा 42वटा, कालिम्पोङ 3मा 32वटा, खरसाङमा 19वटा, मिरिकमा 7वटा, नक्सलबारीमा 2वटा, दार्जिलिङमा 5वटा, कालचिनीमा 12वटा, धुपगढीमा 3वटा, मादारीहाटमा एउटा र मटेलीमा एउटा, यसरी 250वटा घर हामीले 2017-18मा बनायौँ। अनि 18-19मा जम्मा पार्ट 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 गरेर हामीले 8 करोड रुपियाँ पैसा पायौँ बोर्डले। र त्यस पार्ट पार्ट पाएको हिसाबले हामीले पार्ट पार्टै गरेर गरेको छौँ। र पनि 18-19को टोटल घर हामीले बनाएको भनेको सुखियामा 47वटा, सुखिया ब्लकमा, पुल बिजनबारी ब्लकमा 46वटा, रङ्गली रङ्गलियटमा 41वटा, कालिम्पोङ 1मा 23वटा, कालिम्पोङ 2मा 44वटा, खरसाङमा 20वटा, कालिम्पोङ 3मा 35वटा, मिरिकमा 12वटा, नक्सलबारीमा 2वटा, सिलगढीमा 2वटा, दार्जिलिङमा 5वटा, अनि मटेलीमा 3वटा, अनि राजगञ्जमा 10वटा। र यसरी घर बनाएको छौँ। यो राजगञ्ज भनेको डुवर्सपट्टि पर्छ, तपाईँहरूलाई थाहा छ। र यसरी नै 2019-20मा त्यतिखेर फन्ड आएन बोर्डमा, तर जुन चाहिँ 18-19मा आएको बजेट अलिकति बाँचेको थियो, लास्ट आवरमा आएको पैसा, त्यो पैसाबाट फेरि हामीले सुखियामा 16वटा, पुल बिजनबारीमा 6वटा, रङ्गली रङ्गलियटमा 17वटा, र कालिम्पोङ 1मा एउटा, अनि कालिम्पोङ 2मा 13वटा, कालिम्पोङ 3मा 8वटा, अनि खरसाङमा 7वटा, मिरिकमा 5वटा, अनि दार्जिलिङमा 2वटा गरेर हामीले जम्मा 75वटा घर बनायौँ 19-20मा पैसा नआउँदाखेरि पनि। अनि 20-21मा हामीले जम्मा टोटल 106वटा घरको काम गरेको छ। अनि त्यसमा त्यतिखेर यो त्यतिखेर तपाईँको 2.5 क्रोर्स पैसा आएको हो बोर्डमा। र अहिले जुन चाहिँ तपाईँले बोर्डको जुन चाहिँ झमेला कता कता देख्नुहुँदैछ सोसियल मिडियामा पनि, यो पनि त्यही 2.5 क्रोर्सकै हो। अनि यो किन हुँदैछ, कहाँ हुँदैछ भन्ने कुरो म तपाईँहरूलाई अलिक क्लियर गर्छु। अनि कसको छ समस्या त्यो पनि म तपाईँहरूलाई क्लियर गर्छु। अनि त्यसमा सुखियामा 13वटा, पुल बिजनबारीमा 21वटा, रङ्गली रङ्गलियटमा 20वटा, कालिम्पोङ 1मा 5वटा, कालिम्पोङ 2मा 16वटा, कालिम्पोङ 3मा 9वटा, खरसाङमा 13वटा, मिरिकमा 6वटा, दार्जिलिङमा 2वटा, कालचिनीमा एउटा गरेर जम्मा 106वटा घर 2020-21मा बनिएको छ भने 2021-22मा केही पनि पैसा नआउँदाखेरि हामीले केवल पुरानो रहेको रकमबाट 5वटा एकदमै इमर्जेन्सी घरहरू हामीले बनाउन सक्यौँ। खालि 5वटा, त्यो चाहिँ सुखियामा 2वटा, रङ्गली रङ्गलियटमा 2वटा, खरसाङमा एउटा गरेर 5वटा घर बनायौँ। यो घरहरू प्रायः कतिपय ड्यामेज भएको, अग्निकाण्डहरू भएको इमर्जेन्सी जुन चाहिँ घरहरू छ त्यति। र बोर्डले अहिलेसम्म पाएको रकम 25 करोड 50 लाख रुपियाँ हो। अनि 25 करोड 50 लाख रुपियाँ मध्येमा हामीले अहिलेसम्म जम्मा 1206वटा हामीले घरहरू बनाइसकेका छौँ। 75वटा हामीले होमस्टेहरू बनाएको छौँ। कतिपय होमस्टेहरू बनिँदैछ अनि कतिपय होमस्टेहरू सञ्चालन पनि गरिसकेको छ, चल्नु पनि थालिसकेको छ। पहिलाको फेजमा हामीले 51वटा होमस्टे बनायौँ भनेदेखि यसपालिको फेजमा हामीले 24वटा होमस्टे बनाएको छौँ। र त्यसबाहेक पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले 2वटा रोदी बनाएको छ। एउटा रोदी कागेमा छ, जसको इनोग्रेसन आजको दिनसम्म पनि भएको छैन। मैले मेरो त्यहाँको बोर्ड मेम्बरलाई मैले लगातार रूपमा मैले भनिरहेको छु। मैले फोटो चाहिँ पाइसकेको छु, तर मैले आँखाले देख्नु पाएको छुइनँ। अनि अर्को रोदी चुङथुङमा बनाएर त्यहाँनिर हामीले इनोग्रेसन पनि गरिसकेको। रोदी त्यतिको बजेटभित्रमा एउटा सानो 10 लाख रुपियाँको बजेटभित्रमा त्यतिको बनिएकै हो, त्यत्रो ठुलो अर्थ कटिङ गरेर। तर त्यो रोडी त्यति ठुलो बनिनुमा चाहिँ बोर्डको जति एउटा भूमिका छ, त्योभन्दा बेसी भूमिका म चुङथुङ शाखालाई पनि दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले पनि त्यो जमिन दिलाउनुमा अनि त्यो माटोहरू काटेर त्यत्रो ठुलो जग्गाहरू बनाउनुमा अनि सानोतिनो मद्दतहरू तपाईँले एकदम खुल्ला रूपले गर्नुभएको छ, एउटा सानो शाखा भए तापनि चुङथुङ तेर्सो लाइन शाखाले। र तपाईँहरूको सहयोग र तपाईँहरूको इनिसिएटिभले गर्दाखेरि नै त्यहाँनिर हामीले बनाउनु पायौँ। र त्यहाँनिर रोदी अहिले तपाईँहरूले त्यो राम्रो छैन भन्नु सक्दैन, किनभने त्यो रोदी राम्रो बनेको छ। तर जस्तो रोदी बनियो त्यस्तै एउटा ठुलो पानी पर्दाखेरि भित्ताको माथिबाट भित्ता धस्किएर चाहिँ रोदी अलिकति क्र्याक भयो। अनि रोदी त्यो क्र्याक भएको रोदीलाई फेरि रिपेयर गर्नुको लागि मैले बारम्बार कोसिस गरि नै रहेको थिएँ। तर रोदीको लागि मैले 5 लाख रुपियाँ मैले पैसा पनि मैले छुट्याइदिएको, त्यसको प्रोटेक्सन गर्नुपर्छ भनेर। तर के भयो भन्दाखेरि बोर्डमा सबैभन्दा पहिला हामीले एउटा इन्जिनियर हामीले चलाउँथ्यौँ, हामीलाई माथि डिपिएलओको इन्जिनियर चलाउनु भनेर भनेको थियो, तर उहाँ डिपिएलओ अफिसको इन्जिनियर एकदमै व्यस्त भएकोले गर्दाखेरि उहाँले हामीलाई समय दिनु सकेन। अनि नसक्दाखेरि हामीले आफ्नै इन्जिनियर लगाएर पनि गरौँ भनेर मैले कोसिस पनि गरेँ। अनि मैले मेरो एउटा गुरुङ कम्युनिटीभित्रकै एकजना फाल्टो इन्जिनियरलाई मैले लगाएर त्यसको नक्सा पनि मैले बनाएको थिएँ, किनभने रोदी भनिसकेपछि त्यसको एउटा रोदीको आकार हुनुपर्छ, रोदीको स्वरूप हुनुपर्छ, रोदी जस्तो हुनुपर्छ भनेर त्यो मलाई पनि थाहा छ। तर के भयो भन्दाखेरि बाहिरको इन्जिनियर लाउनु पाउँदैन, डिपार्टमेन्टै इन्जिनियर चलाउनु पर्छ भन्दाखेरि फेरि हामीले डिपार्टमेन्टको इन्जिनियर चलाउनु पर्दाखेरि उहाँलाई रोदीको कन्सेप्ट याद नहुँदाखेरि आज त्यो कम्युनिटी हल जस्तो भएर गएको छ। त्यसमा कतिपय जग्गामा म आफै पनि सेटिस्फाई छुइनँ, तर जे होस् एउटा एसेट बनिएको छ गुरुङको, अब त्यसलाई फर्दर चलाएर जानुपर्छ। अनि हालैमा फेरि त्यो जुन चाहिँ पहिरो गएकोलाई मैले पैसा छुट्याएर राख्दा राख्दा कोसिस गर्दा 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 2 लाख रुपियाँ पैसा मैले बचाएर राखेर त्यसको प्रोटेक्सन वाल फेरि हुन थालेको छ। अनि त्यो पनि बोर्डमा इन्जिनियर नभएको कारणले गर्दाखेरि गर्नु नसकेको हो। र त्यसले गर्दाखेरि मैले त्यो 2 लाख रुपियाँ पैसा चाहिँ के गरेको छु भन्दाखेरि मेरो मेम्बर सेक्रेटरीसँग कुरा गरेर मैले बिजनबारी ब्लकको बिडिओको हेडमा डाइरेक्ट पैसा ट्रान्सफर गरिदिएको छु। बोर्डले पनि केही गर्दैन, त्यो 2 लाख रुपियाँको चेक काटेर दिएको छ, उहाँहरूले लगी पनि सकेको छ, काम पनि सुरु गरेको छ। अब त्यसको पेमेन्ट गर्ने नगर्ने त्यो बिडिओको अधीनमा छ र बिडिओले नै गर्छ। हामीले त्यति ट्रान्सपरेन्सी रूपमा काम गरेको छौँ। र अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनसँग मिलेर पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले सर्वप्रथम कालचक्र गुम्बामा सालुगढामा हामीले ठुलो एउटा महाअधिवेशन हामीले गऱ्यौँ, इन्टरनेसनल लेभलको अधिवेशन गऱ्यौँ। अनि त्यो अधिवेशनको लागि म स्पेसली सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि त्यतिखेरको माहौल भनेको पहाडमा बोर्डहरूलाई पूर्ण रूपले विरोधी मानिन्थ्यो, हामीलाई पनि विरोधीको नजरले हेर्थ्यो, हामीलाई आफ्नो घरमा आउनु पनि साह्रो पर्थ्यो। बुढी र नानीलाई खुकुरीको धारमा छोडेर 3 महिनासम्म 105 दिनसम्म सिलगढीमा बसेर हामीले पनि बोर्ड थामेर बसेको हो। त्यति बेला कति बेला आएर छिनाउँछ मेरो बुढी र नानीलाई भन्ने कुरो थाहा थिएन। अब बोर्ड छोडौँ त त्यो गरिब दुखीको जुन चाहिँ अनुहार झलझली थियो, जुन चाहिँ मैले त्यो लिस्ट बनाउँदाखेरि जुन चाहिँ म उहाँहरूको फोटो हेरेर मैले गर्थेँ, यो गरिब दुखीको मुख मर्छ। अब नछोडौँ त बुढाबुढीको बुढी र नानीलाई खुकुरीको धारमा राखिरहेको छ। त्यस्तो स्थितिमा एक छाक घाँस घाँटीबाट छिर्थेन, तर पनि होइन गुरुङको लागि बस्नुपर्छ, गर्नुपर्छ, मैले जे होस् म गर्छु भनेर म बसेँ। अनि त्यति बेला मेरो बोर्डको भाइस चेयरम्यान, मेरो एक्जिक्युटिभ मेम्बर, मेरो भाइ मेम्बरहरूले पनि साथ दियो, किनभने कतिपय मेम्बरहरू उहाँहरू त्यति बेला गाउँमै बस्नुहुन्थ्यो, गाउँमै थियो। उहाँहरूलाई गाउँमा कतिको प्रताडना भयो, कतिको दुःख भयो, कतिजनालाई सोसियल बाइकट गरियो गाउँमा हाम्रो बोर्डको मेम्बरहरूलाई, र पनि त्यो भाइहरूले त्यो कुरोहरू पनि थामेर बस्यो। मेरो घरको वरिपरि नारा लाग्थ्यो, रात दिन मेरो पुत्ला जलाउँथ्यो, डेली पुत्ला जलाउँथ्यो मेरो तक्दामा, र पनि हामीले सहेर बस्यौँ। अनि हामीले अहिलेसम्मको 1206वटा हामीले घर बनाएको छौँ, 75वटा होमस्टे बनाएको छौँ। यो मध्येमा 1206वटा होम यो घर र 75वटा होमस्टे मध्येमा होला काम गर्ने मान्छेको कहीँ कतै गल्ती भएको होला, दुईवटा तिनवटा घर बन्नेन होला, तिन चारजनाले लेबर पेमेन्ट अलिकति कम्ती पाएर त्यो सानोतिनो समस्या आफ्नो ठाउँमा छ, त्यो समस्या छैन भन्ने कुरो होइन, समस्या छ। तर यो समस्या देखाएर आज गुरुङ बोर्डमा आउने फन्डलाई रोक्नु चाहनु कि अझ हामीले राम्रोसँगले काम गरेको छौँ भनेर गुरुङको लागि सरकारलाई खुसी पारेर अझ बेसी ल्याएर काम गर्नुपर्ने, कुन चाहिँ काम चाहिँ ठिक हो तपाईँहरू आफै भन्नुहोस्। यहाँनिर अहिले दुई चारजना व्यक्तिहरूले एक एकवटा बेनिफिसियरीलाई फोन गरेर सोध्दैछ तिमीले कति पायो के पायो भनेर, तपाईँहरूको फोन रेकर्ड हुँदैछ, बोर्डको एगेन्स्टमा केस फाइल गर, भोलि बोर्ड बन्द भयो भनेदेखि कसको मुख मर्छ? हाम्रै गुरुङको मुख मर्छ। अनि हाम्रै गुरुङको मुख मार्ने काम चाहिँ कसले गर्दैछ? हाम्रै बोर्डभित्रको एक दुईजना भाइ छ, अनि हाम्रै गुरुङ कम्युनिटीको दुई चारजना भाइ छ। यो सही काम हो? यसरी काम गर्नुपर्ने कि साथमा साथ हमा हैँसी मिलाएर आज अगाडि आएर काम गर्नुपर्ने? आजको मिटिङमा पनि उहाँहरूलाई पर्सनली पनि सङ्गठनको थ्रुबाट पनि उहाँहरूलाई फोन गरेर बोलाएको हो, चिठी काटेर बोलाएको हो, बोलाउनु भएको तपाईँहरूले। अनि तपाईँहरूको चिठी रेफरेन्स गरेर मैले पनि उहाँहरूलाई चिठी काटेको, मेरो ओएसडीले पनि उहाँहरूलाई फोन गरेर पनि भनेको, चिठी पनि उहाँहरूको वाट्सएपमा छ। किन सामनेमा आएर फेस गर्नु सक्दैन सबै गुरुङको सामनेमा? यो मेरो प्रश्न छ तपाईँहरूलाई। यदि तपाईँहरू सत्य बाटोमा छ भनेदेखि सामनेमा आएर फेस गर्नुहोस्।
तर म यो मिडियाको मार्फत म तपाईँहरूलाई एउटा मेसेज दिन चाहन्छु कि तपाईँहरू अहिले जुन चाहिँ बाटोमा हिँड्नु हुँदैछ, जुन चाहिँ झुटाको सहारा लिएर आफ्नै कम्युनिटीको बदनाम गर्ने काम गर्नुहुँदैछ, यो गलत बाटो हो भाइ हो, यो गलत बाटो हो। यो गलत बाटोमा कति दिन हिँड्नुहुन्छ अनि गलत बाटोमा जति हिँड्नुहुन्छ त्यति तपाईँ गलत जग्गामा पुग्नुहुन्छ। राम्रो बाटो चुज गर्नुहोस्, अहिले पनि समय छ। मैले यहाँनिर कसैलाई बदनाम गर्नु खोजेको होइन अनि मैले कसैको नाम पनि लिएको छुइनँ, तर जो गलत बाटोमा हिँड्दैछ, एकजना होस्, दुईजना होस्, तिनजना होस्, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, त्यो गलत बाटो भाइ हो, म तपाईँहरूको दाजु भएको नाताले गलत बाटोमा नहिँड्नुहोस्। कृपया गरी गुरुङलाई बदनाम गर्ने काम झुटा इल्जाम लगाएर नगर्नुहोस्। अनि झुटा र सत्य इल्जामको पर्दाफास पनि यहाँनिर आज हुन्छ। को झुटो छ को सत्य छ भन्ने कुरो यहाँ डाटाको रूपमा तपाईँहरूले पाउनुहुन्छ। हाम्रो केन्द्र समितिको भाइस प्रेसिडेन्ट साहबलाई 90% कसरी पाएको छ भन्दाखेरि आज म डुवर्सबाट सुरु गर्न चाहन्छु। डुवर्समा जति पनि हाम्रो गुरुङहरूको घरको लिस्ट अथवा घरको रिकमेन्डेसन कसले लिएर आयो? पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको कोही एउटा मेम्बरले ल्यायो? एकजना बेनिफिसियर्सको नाम भन्नुहोस् कि त्यो पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको फल्ना मेम्बरले चाहिँ यो बेनिफिसियर्सलाई लगेर गयो, उसलाई घर दियो भनेर। त्यो घर ल्याउने मान्छे हाम्रो अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी म्याडम यहाँ हुनुहुन्छ, बहिनी कलावती गुरुङ तमुस्यो, र उहाँले शाखा शाखाबाट उठाएर ल्याउनु भएको। अनि आज उहाँ सामनेमा हुनुहुन्छ, मिडिया छ, तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ कि गुरुङ बोर्डको चाहिँ कुन चाहिँ घर चाहिँ बनिएको छ र कुन चाहिँ घरको चाहिँ बनिएको छैन भनेर तपाईँले प्रश्न गर्नुहोस् उहाँलाई।
तपाईँले 90% भन्नुहुँदैछ नि त।
होइन, त्यो शाखा वाइज गर्दै
होइन, 90% त तपाईँले डुवर्समा 100वटा बनाउनु भयो होला।
होइन, सुन्नुहोस्, यो चाहिँ डुवर्सबाट सुरु गरेको,
होइन, 1000वटा भन्दा त ज्यादा आउनु पऱ्यो नि त।
डुवर्सबाट सुरु गरेको। डुवर्सको शाखामा एउटा घर भन्नुहोस् पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले चुज गरेर आफूले बनाएको छ, अनि त्यो घरमा कुनै एउटा घर इन्कम्प्लिट छ, बोर्डले ठिकसँगले बनाएन भनेदेखि तपाईँले प्रश्न यहाँ गर्नु सक्नुहुन्छ। मान्छे यहाँ छ, 100% घर बनिएको छ, म क्लेम गर्छु।
होइन, त्यो मैले माने 100वटा बनाउनु भयो नि त।
त्यसको बादमा सुन्नुहोस्, सिलगढी महकुमामा जति पनि आज घर आएको छ, जति पनि घर बनेको छ, कसले बेनिफिसियरिज लिएर आयो, कसको रिकमेन्डेसनमा आयो भन्दाखेरि कमला गुरुङको रिकमेन्डेसनमा आयो। कमला दिदी उहाँ को हुनुहुन्छ? सिलगढी महकुमाको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला हाम्रो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको, र उहाँले ल्यायो। अनि शाखामा पर के के दाजुहरू हुनुहुन्छ, यता अनिता बहिनीहरू हुनुहुन्छ एमएम तराईतिर, कुना कुनामा गाडी नपुग्ने जग्गा जग्गामा घर बनेको छ। अनि त्यहाँनिर यदि गुरुङ बोर्डले एउटा पनि घर बनाएको छैन भनेदेखि तपाईँले त्यहाँबाट आज दिदी यहाँ उपस्थित छैन, कोही पनि उपस्थित छ भने तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ कि गुरुङ बोर्डले यो घर चाहिँ पास भएको, यो चाहिँ बनाएन भनेर। अब तपाईँ खरसाङपट्टि एरियापट्टिबाट हेर्नुहोस्, खरसाङ एरियापट्टिबाट हाम्रो यहाँ दिदी एउटा कोअर्डिनेटरको रूपमा मैले राखेर, हुन त उहाँ बोर्ड मेम्बर हुनुहुन्थेन र पनि उहाँ एउटा सङ्गठनको व्यक्ति हो, उहाँलाई मैले बोर्डमा कोअर्डिनेटरको रूपमा राखेर जति पनि खरसाङ एरियाको घरहरू छ, घलेटारको सिटङ घलेटारको प्रेसिडेन्टसँग सेक्रेटरीसँग उहाँले सरसल्लाह गरेर पुष्प दिदीसँग ल्याएर आउनु भएको छ। खरसाङको घुम्तीको तल गयाबारीको हरेक शाखाहरू, तल अम्बटेतिरको हरेक शाखाहरूसँग उहाँले सरसल्लाह गरेर त्यो लिस्ट उहाँले लिएर आउनु भएको छ। अब त्यो एरियामा एउटा पनि घर कुनै पनि बनेको छैन भनेदेखि तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ मलाई र उहाँलाई, र त्यसको एन्सर हामी दिनुको लागि तयार छौँ। अनि यहाँ अघि जुन चाहिँ लेबर पेमेन्टको यहाँ हाम्रो दाजुले कुरा उठाउनु भयो, त्यति बेला उहाँले भन्नुहुन्छ उहाँले 1 रुपियाँ पैसा कसैलाई कम्ती दिएको छ भनेदेखि लु प्रश्न गर्नुहोस्, उहाँले त्यो ट्रान्सपोर्टरको रूपमा काम गरेको, उहाँ एउटा सङ्गठनकै व्यक्ति हो। म उहाँलाई सङ्गठनकै दिदी भनेर म हाम्रो तमुस्यो भनेर चिन्छु। अब दार्जिलिङमा पहिला विकास भाइ हाम्रो यहाँ हुनुहुन्थ्यो, उहाँ एउटा बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यति बेला सरकारले छानेर राखेको, तर आन्दोलनको टाइममा उहाँले रिजाइन गर्नुभयो। अब यहाँ कसैलाई दोष आरोप गर्ने ठिक पनि छैन, उहाँको आफ्नो परिस्थिति के थियो, कस्तो स्थिति थियो, त्यो स्थितिमा उहाँलाई सायद असुविधा भएको थियो होला र उहाँले छोडेर जानुभयो, त्यसमा केही पनि छैन। उहाँ आफ्नो सङ्गठनमा आफ्नो काममा व्यस्त हुनुभयो, ठिकै छ, उहाँले बोर्ड छोडिसकेको व्यक्ति हो।
तर मैले हाम्रो अशोक सम्धि यहाँ हुनुहुन्छ, अघि बोल्नुभयो, अशोक सम्धिलाई मैले साथमा राखेर काम गरेँ, किनभनेदेखि उहाँ सङ्गठनको दार्जिलिङ महकुमा समितिको प्रेसिडेन्ट हो। अनि मैले सबै उहाँको थ्रुबाट आउनुपर्छ भनेर पनि मैले भनेकै हो, अनि आएको पनि हो। तर उहाँसँग जो व्यक्ति हुनुहुन्थ्यो एकजना हाम्रो बोर्डको एक्जिक्युटिभ मेम्बर, त्यति बेला मेम्बर मात्रै हुनुहुन्थ्यो, उहाँहरू दुईजनाको अलिकति बिचमा तालमेल राम्रोसँगले नहुँदाखेरि सम्धि साहबले भन्नुभयो मलाई, सम्धि साहब म यसरी बिचमा घुसेको जस्तो भयो, मलाई पनि ठिक लागेन र म अलिकति बाहिरै बसेर बरु तपाईँहरूलाई सघाउने काम गर्छु भनेर उहाँले त्यो कोअर्डिनेटरको काम छोड्नुभयो। अब सुकेपट्टि हेर्नुहोस्, सुकेपट्टि सुकेको शाखा आज यहाँ आएन, विशाल भाइहरू, प्रदीपहरू, अनि तलबाट पोखरेबुङपट्टिबाट विनयहरू सबै उनीहरूले लिएर आएको व्यक्तिहरू। अब मिरिकपट्टि हाम्रो मेम्बर छ मनोज गुरुङले ल्यायो, किनभने मिरिकपट्टि हाम्रो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन अलिकति कमजोर छ है। आरआर ब्लकपट्टि, आरआर ब्लकको यहाँनिर यहाँ ब्लकको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो एकजना सरोज भाइ, र उहाँ अखिल भारतीय गुरुङ तमु सङ्गठनको ब्लकको प्रेसिडेन्ट हो। जति पनि घर उहाँको ठाउँबाट आएको छ। म यहाँ बडा मङमायामा म यहाँ देख्दैछु हाम्रो यहाँ धनबहादुर दाजु, उहाँले बडा मङमायामा जति पनि घर भएको छ उहाँहरूले लिएर आउनुभएको छ। अनि आफू पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ कि हाम्रो एरियामा पास भएको घर तपाईँहरूले गरेन भने तपाईँले प्रश्न खडा गर्नु सक्नुहुन्छ। उहाँहरूले हेरेको छ, उहाँहरूले लिएर आएको छ। पुबुङपट्टि हेर्नुहोस्, आइबी दाजुले लिएर आयो। टिस्टा भेलीपट्टि हेर्नुहोस्, त्यो भाइ कपिल भाइहरूले लिएर आयो। अनि गिङ बदमतामको शाखाहरू मसँग एकदमै एट्याच भएर बसेको हो। अनि मलाई दुःख चाहिँ एउटा जग्गामा लागेको थियो, बदमताममा चाहिँ के भएको थियो भन्दाखेरि बदमताममा चाहिँ टी गार्डनले एनओसी दिएको थिएन। मैले बदमताममा धेरैचोटि मैले घर पास गरेर मैले गराउने कोसिस गरेको, तर एनओसी नदिँदाखेरि चाहिँ बदमतामको चाहिँ अलिकति समस्या भएको थियो। तर पनि यसपालि चाहिँ मैले जबरजस्ती गरेर, किन मलाई चाहिँ के लागेको थियो भन्दाखेरि बदमताममा चाहिँ थुप्रै घ्याब्रिङ गुरुङहरू छ भनेको रिपोर्ट ममा थियो। तर मैले घ्याब्रिङ गुरुङहरूलाई मैले अहिलेसम्म भेट्न जाने मैले सो अवसर पाइनँ। किन भन्दाखेरि मैले घरै बनाएको छुइनँ, कामै नगरेको ठाउँमा अनुहार देखाउन जानु पनि अप्ठ्यारो हुन्छ। तपाईँलाई थाहा, शाखा थाहा छैन, शाखाको अर्को व्यक्ति हुनुहुन्छ दाजु, र गिङपट्टिबाट आउनु भएको थियो। कसको रेफरेन्स लिएर आउनु भएको थियो भन्दाखेरि हाम्रो टिएमसीका प्रेसिडेन्ट दाजु एलबी राईको रेफरेन्स लिएर आउनु भएको थियो। अन्त दाजुले मलाई फोन पनि गर्नुभयो, भाइ मैले एउटा मान्छे पठाइदिएको छु, उसको अलिकति घर हेरिदिनु, कसरी हुन्छ के हुन्छ, एकदमै हाम्रो राम्रो मान्छे हो भने। मैले भने दाजु तपाईँले रेफरेन्स पठाउनु भयो, म प्रायोरिटी दिएर काम गर्छु, तर जबसम्म मेरो शाखाले मलाई एनओसी दिँदैन तबसम्म म गर्नु सक्दिनँ भन्दाखेरि उसलाई पनि शाखामा गएर शाखाले एनओसी दिएर पठाइसकेपछि मैले उसको घर बनाइदिएको छु। म त्यस्तो व्यक्ति हो। आज कसरी भन्नु सक्नुहुन्छ हामीले तमुको सङ्गठन? अब बोर्डको रेजुलेसन अनुसार पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले आफूले मेम्बरसिप क्रिएट गर्नुपर्छ। हाम्रो बोर्डको आफ्नै रेजिस्ट्रेसन छ, आफ्नै रेजुलेसन छ, आफूले मेम्बरसिप क्रिएट गर्नुपर्छ अनि आफ्नो मेम्बरसिपलाई मात्रै हामीले घर दिनु पाउँछौँ। बोर्ड भनेको त्यो हो। तर आज तपाईँले एकजना व्यक्तिको नाम भन्नुहोस् यहाँनिर, कसलाई चाहिँ बोर्डले आफ्नो रेजिस्ट्रेसन दिएको छ, कसलाई चाहिँ आफ्नो मेम्बरसिप बनाएको छ? हामीले बनाएको छौँ। आज कतिपय जग्गामा तपाईँले देख्नुहुँदैछ मेम्बरसिपको पहिला टिकट काटेर पैसा तिरेर मात्रै उहाँहरूले घर पाउँछ। थुप्रै सङ्गठनमा थुप्रै बोर्डमा यस्तो छ। तर मैले आज अखिल भारतीय तमु बौद्ध सङ्गठनले जुन चाहिँ 20 रुपियाँ तिर्छ त्यही रसिदको आधारमा मैले उनीहरूलाई घर बनाएको छु। बोर्डले 20 पैसा पनि लिएको छैन मैले घर दिनुको लागि। हाम्रो गुरुङ बोर्डले कुनै गरिबलाई घर दिनुको लागि कसैले पनि हाम्रो कुनै पनि मेम्बरले 20 रुपियाँ उठाएको छ भनेदेखि तपाईँहरूले भन्नु सक्नुहुन्छ, हामीले 20 पैसा पनि उठाएको छैन। किनभने हामीले जति पनि घर छ आफ्नो पनि मेम्बरसिप क्रिएट नगरिकन अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको मेम्बरसिपलाई घर बनाएको छ। जुन जुन ठाउँमा शाखा सङ्गठन राम्रो थिएन त्यो ठाउँमा आज शाखा सङ्गठनहरू धेरै बलियो भएर गएको छ। मेम कमलको शाखा सङ्गठनको स्थिति कस्तो थियो, मिलिङको स्थिति कस्तो थियो गुरुङको? मिलिङको सायद यहाँ आउनु भएको छ होला यहाँ कतिजना। मिलिङ र पेसोकको त तपाईँहरूले अहिले चस्मदित गवाको कुरा सुन्नुभयो कि पेसोकमा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले कस्तो काम गरेको छ। यहाँ उहाँको प्रेसिडेन्ट सेक्रेटरी साहब हुनुहुन्छ, उहाँलाई प्रश्न गर्नुहोस्, हामीले एउटा पनि काम ठिकसँगले गरेको छैन भनेदेखि। मिलिङको पनि यहाँ सायद कोही होला, मिलिङमा पनि कोही छ भने हात उठाउनुहोस् मिलिङको, किनभने मिलिङ पनि पेसोक कमान जस्तै बन्द भएको कमान हो। मिलिङमा पनि पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले 9-10वटा घर एट अ टाइम एउटा एकै खेपमा गरेको छ नि, त्यो घरमा एउटा पनि इन्कम्प्लिट छ भने भन्नु। अब कतिपय जग्गामा काम गर्दाखेरि कतिवटा घरहरू इन्कम्प्लिट छ, त्यो हामी देख्छौँ, बुझ्छौँ कतिपय कारणले गर्दा, तर त्यसमा 100% बोर्डै दायित्व भन्ने पनि हुँदैन नि त। कति जग्गामा त बेनिफिसियरिज पनि अलिकति केयरलेस हुन्छ।
यो सानो पैसामा 2 लाख रुपियाँको पैसाभित्र यो एउटा ठुलो घर बनाएर दिनु भनेको हाम्रो लागि पनि ठुलो च्यालेन्ज हो। अहिले 2 लाख रुपियाँले एउटा राम्रो खालको टोइलेट बनाउन साह्रो पर्छ, माटो गर्दै लाख रुपियाँ जान्छ। यो मिलेर गर्ने काम हो। अनि बोर्डको प्रावधान अनुसार, गभर्मेन्टको नियमअनुसार हामीले पैसा एजेन्सीलाई ट्रान्सफर गर्दैन, हामीले पैसा बेनिफिसियरिजको एकाउन्ट खोलेर बेनिफिसियरिजको नाममा हामी ट्रान्सफर गर्छौँ। यो क्लियर हो। त्यो पैसा दुईवटा इन्स्टलमेन्टमा ट्रान्सफर हुन्छ। अनि तर बेनिफिसियरिजको नाममा पैसा ट्रान्सफर भइसकेपछि फेरि किन यहाँ सप्लाई र लेबर पेमेन्ट भन्ने कुरा छ, फेरि त्यो प्रश्न पनि छ। त्यसको पनि म तपाईँलाई क्लियरिफाई गर्न चाहन्छु। किन भन्दाखेरि सरकारलाई हामीले एउटा युनिफर्मिलिटी जुन चाहिँ बोर्डको घरको एउटा स्वरूप छ, त्यो स्वरूपको हामीले एन्सर दिनुपर्छ, हामीले वेबसाइटमा अपलोड गर्नुपर्छ। अहिले पनि म यहाँनिर फोनमा हेर्दै थिएँ, 3-4 वटा यहाँनिर रिपोर्ट मागिरहेको छ, हामीलाई डेलीको डेली रिपोर्ट माग्छ। अब त्यो 2 लाख रुपियाँ पैसा सिधै बेनिफिसियरिजको हातमा पऱ्यो भनेदेखि ऊ उहाँ जस्तो हुन्छ, घर स्ल्याब हालेको छ, प्रश्न गर्छ बोर्डलाई। अब त्यो स्ल्याब हालेको घरलाई बोर्डको घर भनेर तपाईँहरू घुम्नु गयो भने पनि चिन्नु सक्नु हुँदैन। कसैले स्ल्याब हाल्ला, कसैले निलो बनाउला, कसले हरियो बनाउला, कसले एकछिन कसले के बनाउला, कसले कता गर्ला।
अनि तपाईँको बात काट्दैछु।
त्यसले गर्दाखेरि हामीले भोलिको दिनमा सरकारलाई के देखाउनु? एउटा दुई तले बिल्डिङ बनाएर देखायो भनेदेखि सरकारले विश्वास गर्छ? गर्दैन नि त। यो कसरी बोर्डको घर हो भनेर भन्छ? एउटा स्ल्याब हालेको बिल्डिङ देखायो भनेदेखि सरकारले विश्वास गर्छ? अन्त उसकोमा त्यो एउटा स्ल्याबको अहिलेको गभर्मेन्टको हिसाबमा कति हुन्छ? नभनेको पनि 5 लाखदेखि 6 लाख रुपियाँको इस्टिमेट हुन्छ। सरकारले त मलाई प्रश्न गर्छ नि, यो मान्छेले स्ल्याब हालेर बनाउनु सक्दो रहेछ भनेदेखि उसलाई घर तिमीले किन देऊ भनेर त त्यसको चाहिँ मैले एन्सर कसरी दिनु? 6 लाखको उसकोमा घर बनाउने अधिकार तागत छ, क्षमता छ भने त्यो मान्छे कसरी उसलाई घर देऊ भन्दाखेरि मैले के दिनु? त्यसले गर्दा यो सबै कुरोहरूलाई कन्ट्रोल गर्नुको लागि चाहिँ हाम्रो बोर्डको भाइहरू मेम्बरहरू मिलेर उहाँहरूको निगरानीमा घर बनेको छ। आज तपाईँहरू कुनै पनि गाउँ बस्तीमा जानुहोस्, कुनै पनि कमानमा जानुहोस्, लक्षपुरै बोर्डको घर पाउनुहुन्छ। त्यो बोर्डले गरेको काम हो, त्यो कामको पनि तारिफ गर्नुहोस्। कहिलेकाहीँ हाम्रो गरिब दुखीले पाएको चिज हो त्यो। हामीले सरकारलाई हामीले गरेको छौँ भन्ने कुरो देखाएर हामीले सरकारकोबाट अझै बेसी ल्याएर हामीले हाम्रो मान्छेलाई सहुलियत दिनुपर्ने हो कि एउटा घरले 5000 रुपियाँ पाएन भनेर त्यो इस्युजलाई बढाएको बढाएकै गरेर आउने कुरो पनि रोक्नुपर्ने हो। यो त म बुझ्दिनँ के चाहिँ हाम्रो मान्छेले आफ्नो खुट्टामा आफै पन्चर हान्छ। उल्टा काम उल्टा कुद्नु हुँदैन, एकपट्टि पक्षबाट मात्रै सोध्नु हुँदैन, सोच्नु हुँदैन। र यसरी अब हामीले अखिल भारतीय गुरुङ तमु सङ्गठनको हामीले 90% मेम्बरको, सायद 90% होइन, म त अझ भन्छु त्योभन्दा पनि बेसी पर्छ। किनभने जति पनि घर पाउने व्यक्तिहरू छ त्यो व्यक्तिहरू पश्चिम बङ्गाल गुरुङ बुद्धिस्ट एसोसिएसनको मेम्बर होइन है साथीभाइहरू। त्यो सबै व्यक्तिहरू अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको मेम्बर हो, त्यो सबै व्यक्तिहरू। यदि अब तपाईँले होइन भन्नुहुन्छ भने उसो भएदेखि त्यो भोलिको दिनदेखि गुरुङ बोर्डको मेम्बर भयो भनेदेखि यहाँ सङ्गठन के हुन्छ? सङ्गठन त दुई टुक्रा भएर जान्छ। मैले मेरो प्रायोरिटी भनेको के हो भन्दाखेरि खगेन्द्र गुरुङ बाँचोस् नबाँचोस्, खगेन्द्र गुरुङको कुर्सी बाँचोस् नबाँचोस्, आनन्द तमु यहाँनिर बाँचोस् नबाँचोस्, कलावती बाँचोस् नबाँचोस्, तर अखिल भारतीय गुरुङ तमु सङ्गठन भन्ने कुरो बाँच्नुपर्छ। म तपाईँहरूले भन्नुहुन्छ म यो सङ्गठनमा म 2007 सालदेखि जोडेको मान्छेहरू, मैले तकदाको आरआर ब्लक कमिटी मैले गठन गरेर मैले सङ्गठनमा मैले काम गर्न थालेको हो। तर 2017मा आएर मैले यो एउटा कुर्सी सम्हाल्ने एउटा मौका पाएँ। अनि मेरो भनाइ के छ भन्दाखेरि म जुन जग्गामा हुर्केँ एकदम म कन्जर्भेटिभ फ्यामिलीमा हुर्केको, मेरो गाउँमा गुरुङ बाहेक अरू छैन। घोड्ने गाउँमा म जन्मेको मान्छे हो। म फुपू मामाको, पक्का फुपू मामाको ब्रिड हो म। मिक्सअपै छैन मेरोमा। बाजे बोजू जिजु बाजे, मामुको छोरा चामु, चामुको छोरा के अरे अजब, अजबको छोरा भक्तबहादुर, भक्तबहादुरको छोरा लक्ष्मण, लक्ष्मणको छोरा चाहिँ म खगेन्द्र गुरुङ हो। म त्यो कन्जर्भेटिभ म फ्यामिलीबाट म हुर्केर आएको र गुरुङप्रतिको मेरो जुन चाहिँ एउटा आस्था, माया र मेरो जुन चाहिँ एउटा सिन्सियरिटी छ, त्यो सिन्सियरिटी चाहिँ मैले आज तपाईँहरूको सामने मैले प्रमाण गर्नुपर्छ। अनि म मेरो बाउबाजेको नाक बिकाउनुको लागि चाहिँ म यहाँ चेयरम्यान भएको होइन। मेरो बाउले पनि अहिले पनि लामाटामा गएर हेर्नुहोस्, 2053 सालमा 3 एकड जमिन हस्पिटललाई डोनेसन गरेर आफ्नो सर्वस्व हस्पिटललाई दिएर दिने व्यक्ति हो। आज मलाई एउटा करप्सनको लालछना लाग्छ भनेदेखि त्यो लालछना खगेन्द्र गुरुङलाई मात्रै लागेको होइन, मेरो बाउलाई पनि लागेको, मेरो बाजेलाई पनि लागेको, अनि त्यो लालछना मेरो छोराछोरीलाई पनि लाग्छ।
आज कहाँबाट विवाद भयो? आजसम्म 5 वर्षभित्रमा लास्टमा आएर, लास्ट 5 वर्षको लास्ट अन्तिम दिनमा आएर चाहिँ 70वटा घरमा विवाद आयो। बुझ्नुहोस्, जनताले बुझ्नुपर्छ, आज तपाईँले बुझ्नुपर्छ। 5वटा के अरे 70वटा घरमा विवाद आयो, कसरी आयो त्यो कुरो हो। उहाँले रेजुलेसन बनाएर आजको दिनको यो 70वटा घर चाहिँ गुरुङ बोर्डको भाइस चेयरम्यान र ललित गुरुङले हेरदेख गर्छ। त्यसमा पैसाको ट्रान्सपेरेन्सी लेखेको छ, मैले गरेको छु, मैले पैसाको हेरदेख गरेको छु। कसले गर्यो? को हो सिग्नेचर अथोरिटी? को हो? म हो सिग्नेचर अथोरिटी। भाइस चेयरम्यानको दायित्व चाहिँ के बनिन्छ बोर्डमा भनेर तपाईँले बताइदिनु पर्ने थियो अघि। त्यो त बताउनु भएन। भाइस चेयरम्यान त खालि सिग्नेचर मोहरा मात्रै भयो, जे ल्याउँछ सिग्नेचर गर्दै पठाए। मैले सिग्नेचर गर्नु नपाएको त्यो उयसमा तपाईँको हाम्रो एउटा बोर्डमा उयो हुन्छ, रेजुलेसनमा त कति गऱ्यौँ गऱ्यौँ, एउटा नोटसिट हुन्छ, त्यो नोटसिटमा पनि सिग्नेचर गर्नु नदिने उहाँै हो। त्यो नोटसिटमा एउटा नोटसिट लेख्छ, त्यसमा पनि सिग्नेचर गर्नु पर्दैन, भिसीको साइन भिसीको पर्दैन। अघि तपाईँहरूलाई देखाउनु भयो एउटा नोट, उहाँले पढे के अरे देखाउनु भयो हाम्रो एक्जिक्युटिभ मिटिङमा, के अरे यसमा चाहिँ यो यो भएको छ भनेर, त्यसमा मेरो साइन छ, हेर्नुभयो, पामु गुरुङको साइन छ। त्यस्तो त्यस्तो अत्याचार मेरो माथि काँधमा बन्दुक राखेर पड्काए चेयरम्यान साहबले। तर मैले कहिले त उहाँलाई त मैले विरोध गरिनँ। किन यही कुरो चाहिँ मैले मिडियामा नआओस्, गुरुङ बदनाम हुन्छ, म एउटा गुरुङको छोरा पल्लो छेउमा कालिम्पोङको भेग पल्लो छेउमा लाभा भन्ने जग्गामा बस्छु, त्यहाँबाट आएर म काम अफिसको काम गर्छु। गरिबको घर बन्नुहोस्, म पनि त्यही गरिबको छोरा हो, म पनि त्यही गरिबको छोराबाट उठेको। आज मलाई ममता ब्यानर्जीले यो बोर्ड बनाउँदाखेरि आज भन्छ नि यहाँनिर चेयरम्यान साहब हुनुभयो नि, यहाँ कसरी हुनुभयो उहाँलाई नै थाहा छ, तपाईँहरूको सङ्गठनको मान्छेलाई थाहा छ। यहाँनिर सङ्गठन थुप्रै छ, बितेर गयो भन्नुहुन्छ नि आज आनन्दज्यू, के अरे अशोकज्यू, यहाँ भाइ अघि हाम्रो उहाँले भन्नुहुँदै थियो त बिलेर गयो। तर त्यो यो बोर्ड ल्याउनुको लागि हाम्रो गुरुङ कल्याण सांस्कृतिक संस्थान कालिम्पोङबाट लाभाबाट खोलिएर चाहिँ हामीले बनाएको हो। म अभ्यासमा आउँदैछु, तपाईँहरूले नरिसाइदिनुहोस्। भएको कुरो आज लागेको कुरो म तपाईँहरूलाई बताउँदैछु, किनभने आज कहाँबाट विवाद भयो, यो कुरो कसरी आयो, मिडियामा कसरी आयो, किन आउनु पर्यो? चेयरम्यानको ललितको एउटा आफ्नो आफ्नो इगो फाइट हुन्छ नि दुईजनाको, एउटा मै हुँ मै हुँ भन्ने साँड साँड के हो। आज यो कुरोले गर्दा चाहिँ हाम्रो गुरुङको यहाँनिर आएको मिडियामा दुईजना तै छोडा मै छोडमा चाहिँ त्यहाँनिर अफिसको ओएसडी सरोज गुरुङ, जयन्ता गुरुङ, पामु गुरुङ पिसिएको छ। किन मैले के गरेको छु? भोलिको दिनमा जाँच सुरु गरोस् न त, मलाई लागोस् न त, आओस् न त, मेरो घरको प्रपर्टी हेरोस्, मेरो नानीहरूको ब्याङ्क ब्यालेन्स हेरोस्, मेरो नानी कहाँ पढ्दैछ, के गर्दैछ, के खाँदैछ। भोलिको दिनमा जाँच भयो भने त निक्लिने कुरो हो। म त तयारी छु, यो जाँचको लागि तयारी छु। I hope मिडियाले यो देखाइदिनुहोस्, यो पनि एकदम 100% म चाहन्छु जाँच होस्, गुरुङ बोर्डमा जाँच होस्, कसले कति पैसा खान्छ त्यहाँबाट आउँछ। भ्रष्टाचारको कुरा आज निक्ल्यो नि त, है कसरी भ्रष्टाचार भयो? गभर्मेन्टले दिएको कुरो है बेनिफिसियरीको एकाउन्टमा जानुपर्ने, बेनिफिसियरीको एकाउन्टमा त गयो नि, त्यहाँबाट कसले चाहिँ निकालेर पैसा ट्रान्सफर गर्दछ एजेन्सीको नाममा? कसले बनायो यहाँनिर के अरे सप्लायर? गभर्मेन्टको नर्म्समा यो छ, बोर्डको नर्म्समा यो छ, यो गर्नुपर्छ भन्ने दिएको छ। आज खाइ नपाई छालाको टोपी लगाई भनेको जस्तो दाजुभाइ हो। म कहाँदेखि हिजो आएको, यो मिटिङको एटेन्ड गर्नुको लागि हिजो आएको म। सङ्गठनले बोलायो, सबै हृदयले मानेर आएको म। तपाईँहरूले सङ्गठनले बोलाउनु भयो, आएँ। अनि हाम्रोमा आज मलाई के अलिकति अघि अलिकति के लाग्यो भनेदेखिलाई उहाँलाई बिचरा जसले उद्घोषक गर्नुभयो बिचरा यहाँ भाइले, उहाँलाई थाहा छैन, तर अशोक सम्धीलाई थाहा छ। हाम्रोमा श्याम गुरुङ भन्ने एकजना मसित आएको छ, ऊ चाहिँ हाम्रो एउटा जेनरल सेक्रेटरी हो, गुरुङ कल्याण सांस्कृतिक संस्थानको जेनरल सेक्रेटरी।
तपाईँले त्यति पनि तपाईँको र उहाँको तपाईँको दुईजनाको सम्बन्ध राम्रो छ। यो व्यक्तिगत उयसमा गयो, नरिसाउनुहोस्। ऊ साथी सुरुमा बोर्ड बनाउनुदेखिको लिएर उहाँहरूले पनि मलाई धेरै सहयोग गरेको छ, बुझ्नुभयो त। तर उहाँको नाम पनि आएन यहाँ। हामी गुरुङ कल्याण सांस्कृतिक संस्थान कालिम्पोङमा खोल्नुको कारण के हो? बोर्ड मात्रै बनाउनुको लागि थियो। अनि हामी अल इन्डिया बुद्धिस्ट एसोसिएसनकै मेम्बर हो है, मेरोमा पुरा त्यो दस्तावेज छ। हस्त दाजुहरू यहाँ हुनुहुन्छ। मेरो घरको फ्यामिली 11 जना, 11 जनाको हामी मेम्बरसिप काट्छौँ। त्यो पैसा कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, कहाँ कहाँ गयो, आजसम्म कुनै हिसाब किताब दियो कालिम्पोङलाई? त्यो कारण पनि छ हामीलाई रिस उठेको कारण। हामीले बोर्डबाट अहिले यो होइन हो, बौद्ध सङ्गठन साह्रै गरेको। अब अहिले अघि दाजुले भन्नुभयो हामी बुढाबुढी भयौँ, त्यसले गर्दा अहिले नयाँ भाइहरूलाई दिएको छौँ, दिँदैछौँ भनेर, त्यो राम्रो कुरो हो, भाइहरूले पनि चलाउँदैछ, ठिक छ। 10 मिनट भए पनि होला, माफ गरिदिनुहोस्। तपाईँहरूले यत्रो बेर पर्खिदिनु भयो, मेरो 10 मिनट पनि त सुनिदिनुहोस्। म यति साह्रो यस्तो मलाई लाचार बनायो कि चेयरम्यान साहबले मलाई यति साह्रो लाचार बनायो कि आज तपाईँहरूलाई भित्रको कुरा एउटा के भनिदिन्छु भन्नुहोस् त। आज जति दिनसम्म भाइ यो बोर्डको काम सुल्झिँदैन तिमी स्टेसन नछोड भनेर भन्यो मलाई, ठिक छ, म दाजुको कुरा मानिरहेको छु अहिलेसम्म, ठिक छ, म माने नि त। तर स्टेसन नछोड, तिमी कहाँ सुत? अफिसमा सुत। कि म साला अफिसमा सुत्ने मान्छे हो? एउटा म्याट्रेस लगाएर अफिसमा सुत भाइ, भात मुनि खाऊ रोडमा त्यहाँनिर भनेको, त्यस्तो खालको चेयरम्यानको नियत। म एउटा भाइस चेयरम्यानलाई त्यसो भन्दैछ, अरू तपाईँहरूलाई के भन्छ भन्नुहोस् त? रिस उठ्ने कुरो होइन, लाग्दैन मलाई। म कमसेकम एउटा मेरोमा पनि त्यही, म ठुलो मान्छे होइन दाजु, म पनि त्यसै घरमा बस्ने मान्छे हो। मेरो घर हेर्नुभयो भने तपाईँहरूले नि मेरो घर हेर्नुहोस्, अनि बेनिफिसियरीको घर बनाउनु पर्ने कि भाइस चेयरम्यानको घर बनाउनु पर्ने रहेछ भनेर तपाईँहरू आफै डिक्लेयर गर्नुहोस्। बुझ्नुभयो? आजसम्म मैले के कमाएँ के गरेँ भन्ने हुन्छ नि यहाँनिर बोर्डमा। त्यस्तो छ, त्यस्तो समस्या छ। आज हेर्नुहोस् मेरो लिभिङ स्ट्यान्डर्ड यो खालको छ। मेरो घर हेर्नुहोस्, त्यहाँ तपाईँहरूलाई पठाइ पनि दिन्छु तपाईँहरूलाई, म कसरी बस्छु, मेरो नानीहरू कसरी पढाउँछ। तर मैले मेरो नानीहरूलाई संस्कार दिएको छु एउटा। त्यही नानीहरूलाई संस्कार दिएकोले गर्दा नानीले भिडियोमा हेरेर छोराले मलाई, मेरो 8-14 वर्षको छोरा छ, छोराले मलाई फोन गरेर रुँदै भन्यो, बाबा तपाईँको नाम के हो, यो तपाईँको नाम आउँदैछ भाइ, यस्तो यस्तो हो, यस्तो यस्तो छ। अनि त्यहाँबाट छोरीलाई पनि भाइले फोन गरेछ, दिदी चाहिँलाई, दिदी यस्तो हुँदैछ बाबाको के हो? मेरो छोराछोरी त छक्कै पर्यो, बाबा मेरो बाउ मेरो नो करप्टेड छैन, 100% स्योर छ नि त तिनीहरू। म जान्छु बाबा, म गएर त्यो ललित गुरुङको मलाई एफआर गर्ने भन्ने कुरा उसले गर्यो। उसले ललित गुरुङले एफआर गरेको होइन नानी, यसमा बेनिफिसियरी छ। तर मैले उनीहरूको पैसा त खाएको छुइनँ नि त। पैसामा हेर यता र उता गर्ने उहाँहरू हुनुहुन्छ, म कोही होइन। मेरो कमलज्यू कहाँ हुनुहुन्छ? छैन। पैसाको ट्रान्जेक्सन उहाँहरूले गर्नुहुन्छ। मलाई बिचमा बिसीलाई आयो 5,000 10,000 20,000 दियो, म त्यतिले सन्तोक मानेर जान्थेँ। तर यो 70वटा घरमा पनि मैले आजसम्म लास्ट तपाईँको 25 करोड 50 हजार, ए, 50 लाख पैसा आयो, तर मेरो घरको फ्यामिलीमा एकजनालाई पनि मैले घर दिन सकिनँ। 11 जना छ मेरोमा फ्यामिलीमा, 11 जनामा एकजनालाई देखाओस्। मेरो कालिम्पोङको मेम्बरहरूले पामो गुरुङले मेरो के अरे हाम्रो यसमा सिग्नेचर गरेर एउटा घर देखाओस्, यहाँनिर छ मेम्बरहरू। पामो गुरुङले एउटा घर मेरो वाइफ होस्, नानी होस्, जो पनि होस्, 11 जना मेम्बरमा कसैले पनि एउटा घर देखाओस्। मलाई चेयरम्यान साहबले कति खेप भनेको, भाइ दुईवटा घर हाल लैजाऊ। तर म सत्यमा थिएँ, भगवान् मान्छु म। तपाईँ जस्तै गुरुदेव छेउमा राख्नुहुन्छ नि, गुरुदेव मेरो सरको उपर माथि छ गुरुदेव। सत्य कुरो हो यो आज।
सत्य कुरा भन्दैछु। किन मलाई चाहिँ त्यस्तो ह्युमिलेट, किन म अफिसमा सुत्ने मान्छे हो, मलाई त्यति साह्रो गरेको ह्युमिलेट? त्यस्तो त्यस्तो छ दिदीबहिनी दाजुभाइ हो, मेरो बुजुर्गहरू हुनुहुन्छ, तपाईँहरूको धेरै टाइमले है नरिसाइदिनुहोस्। बोर्डको कुरा मैले आज किन बताउनु पऱ्यो भन्दा जरुरी परेको छ। यो कुरोमा यसमा सबै दस्तावेज उहाँले जति बताउनु भएको छ नि त्यही मात्रै छ, खाली रहेको मेरोमा एक दुईवटा मैले लेखेर राखेको, मेरोमा पनि एभिडेन्स हुनुपर्छ भनेर मैले राखेको छु। त्यही सन्दर्भमा हेर्नुहोस् के हो भनेदेखिलाई अब तपाईँहरूको समय धेरै लिए है, नरिसाइदिनुहोस् अलिकति, अब 2 मिनट मात्रै विषय यस्तै छ। हेर्नुहोस्, उहाँ बोर्डको गार्जियन भयङ्कर, अब उसकोमा पावर छ, सबै कुरो छ, सिग्नेचर अथोरिटी पावर छ, मसल पावर पनि छ है। अनि उहाँले ललित गुरुङसँग चाहिँ किन चाहिँ टक्कर लिएको, अनि ललित गुरुङले उहाँसँग चाहिँ किन टक्कर लिएको, त्यसमा चाहिँ हामीलाई किन पिसाएको, गुरुङ समुदायलाई सबैलाई किन पिसाउँदैछ? तिमीहरू दुईजनाको केही दुईजनाको भित्रमा छ भनेदेखि दुईजना आएर टेबलमा बस न त, हामीलाई किन मिसौ? गुरुङ समुदाय किन पिस्छ यहाँ? गुरुङ समुदाय किन पिसियो? आज लाज लाग्दो कुरो छ नि त, दुनियाँभरको भाइरल भइरहेको छ, कसरी मुख देखाउने? बोट लगाएर हिँड्नु पनि सक्दिनँ, तर बोट लगाएर हिँड्नु सक्दैन होइन। पामु गुरुङ हमेसा टाउको माथि यसरी उच्च हुन्छ, बोट अगाडि हुन्छ, कसैको 5 पैसा खाएको छ भने देखाओस्, एक्सप्लेन गरोस् मलाई। म भोट त के दुनियाँ छोडेर जान्छु, यो दुनियाँ छोडिदिन्छु। मैले कसैको 5 पैसा खाएको छु, गुरुङ जातिको 5 पैसा यहाँबाट खाएको छु, कसैको घर खाएको छु भने म दुनियाँ छोडिदिन्छु। त्यस्तो मान्छे त मसँग त भगवान् सधैँ मेरो सरको रूपमा बसेको हुन्छ। सत्य मान्छे, सही हृदयले काम गर्छु म। उहाँ जस्तो एकदम रेजुलेसन फेजुलेसन ताक बनाएर हिँड्ने मान्छे होइन। म जे पनि काम गर्छु दिलबाट काम गर्छु। म कसैको गरिबलाई देखेँ भने मेरोबाट आँसु झर्ने मान्छे हो, गोजीमा जति छ त्यति दिने मान्छे हो म। मलाई पैसाको लोभ पनि छैन, लालच पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरूले चेयरम्यान बनाउनुको लागि कति दुःख गर्नुभयो, दिन रात एक गरेर राति बुढोहरू आनन्द दाजु मलाई थाहा छ, बिचरा गाडी गाडीमा कुदिन्थ्यो, कहाँ कहाँ कुदेर भयो। यहाँ दिदीहरू हुनुहुन्छ, प्रन्ताहरू छ, कला छ, कति दुःख गर्यो बोर्ड चेयरम्यान बनाउनुको लागि। आज त्यतिको दुःख नि तपाईँहरूले मलाई अलिकति साथ मात्रै दिनुभएको भए म चेयरम्यान हुन्थेँ, यो गुरुङको विवादै हुन्थेन। त्यो कुरा है। आज मलाई केही पनि दुःख मन छैन, उहाँ चेयरम्यान हुनुभयो, मलाई केही दुःख मन छैन। मैले त 5 साल पर्खेँ त उहाँलाई, त 5 साल, 5 साल मैले उहाँलाई साथ दिएँ, आमापट्टिको न बाउपट्टिको एउटा गुरुङ जातिको हो कि होइन भन्नुहोस् त। 5 साल पर्खिँदा पनि उहाँको नियत कस्तो रहेछ भनेदेखिलाई आज तपाईँले बुझ्नुहोस्। मान्छेले चिन्छ है, अनुहारबाट पनि गेज गर्नु सक्छ। तपाईँले मेरो अनुहार पनि हेर्नुहोस्, चेयरम्यानको अनुहार पनि हेर्नुहोस्, अनि तपाईँले बेलुका सोच्नु अलिकति, बेलुका अलिकति यो चेयरम्यान र भाइस चेयरम्यानको अलिकति हेर्नु भनेर यहाँ अलिकति हात राखेर सोच्नुहोस् कि तपाईँहरूलाई छर्लङ्गै हुन्छ। त्यति हो। अनि धेरै समयले तपाईँहरूको आनन्द दाजु, प्लिज काइन्डली तपाईँले मैले जे पनि भने नरिसाइदिनुहोस्। अनि साथसाथमा के हो भनेदेखिलाई अर्को कुरो, गुरुङ कल्याण सांस्कृतिक संस्था त हाम्रो छ कालिम्पोङमा, बङ पुरै डल्लै छ। अनि यो कुरालाई लिएर मैले विवाद नहोस्, हाम्रो सङ्गठन थुप्रो नहोस् भनेर मैले आनन्द दाजु, कला के अरे हाम्रो विकास भाइसँग त त्यति बात भएको छैन, हाम्रो अशोकज्यूसँग बात भएको कुरो। यो सबै गुरुङ डल्लो पार्ने मेरो जिम्मा हो। म गर्छु, कालिम्पोङलाई डल्लै जिम्मा यस्तो गरिदिन्छु, डल्लै बनाएर एउटा हाम्रो बौद्ध सङ्गठनमा होस् भनेर। अनि छ नि अरू पनि छ, एक दुईवटा सङ्गठन छ, उनीहरूलाई पनि म कोसिस गर्छु ल्याउने, ल्याएर एउटै डल्लो हौँ, बौद्ध सङ्गठनको दरिलो हात होस् होइन, मेरो आनन्दज्यूको सर उप होस्, जहिले सुकै हामीमाथि एउटा ब्लेसिङ होस्, उहाँको आशीर्वाद चाहिन्छ हामीलाई होइन, बुढो मान्छे हो। त्यही कारण मैले भनेको हो। यो चाहिँ मैले अघि मैले हिजोदेखि नै म बात गर्दै थिएँ हाम्रो सेक्रेटरीसित, अब यो काम गर्नुपर्छ, भोलिको दिनमा सबै गुरुङलाई डल्लो बनाउनुपर्छ, यताको अर्कै सङ्गठन उताको अर्कै सङ्गठन भएन, नगरौँ भनेर चाहिँ श्याम गुरुङ उहाँ हुनुहुन्छ, हेर्नुहोस् ऊ पछाडि टोपी लगाएर बिचरा बोर्ड हुनुकोदेखि लिएर कुदेको, खाइन पाइ न मेम्बर भएको छ, गोजीको पैसा 3-4 लाख रुपियाँ सकेको छ आज। तर मलाई उसले भनेको छैन, पाउँ मैले त मलाई पैसा फर्काइदेऊ भनेर चाहिँ भनेको छैन।
सङ्गठनको सरसल्लाह बाहेक मैले कुनै पनि यस्ता काम गरिनँ। र आज म के भन्न चाहन्छु भने दाजुले जुन चाहिँ हाम्रो चेयरम्यानज्यूले 5 वर्षको प्रतिवेदन दियो, प्रतिवेदन हामीले ब्ला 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 हामीले सुन्यौँ, तर त्यो प्रतिवेदनभित्र पनि हाम्रो सङ्गठनले त्यो प्रतिवेदनभित्र हामीले अहिलेसम्म जाँच गरेका छैनौँ। पामु दाजुको जुन चाहिँ कुरा आयो, पामु दाजुले आफूलाई परेको पीडा, आफूलाई घटेको घटना उहाँले राख्नुभयो, तर अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घलाई चाहिएको कुरा उहाँले पनि राखिदिनु भएन। अब ओएसडी को कुरा पनि म यहाँ राख्न चाहन्छु। सरोज दाजु जो चाहिँ 2017 देखिको 2021 सम्म 20सम्म दाजु सरोज दाजु यो अखिल गुरुङ कल्चरल डेभलपमेन्ट बोर्डका ओएसडी हुनुहुन्छ। उहाँ ओएसडी हामीले आज धेरै कम्ती समय भएको कारणले हामीलाई ओएसडीलाई पनि हामी यो जग्गामा हामीले उभ्याउने हाम्रो एउटा उयो थियो है, हाम्रो प्लानमा थियो, तर समय कम्ती भएको कारणले गर्दाखेरि हामीले ओएसडीलाई हामीले आज उभ्याउन सकेन। तर यो नसम्झिनुहोस्, आज उभ्याउन तपाईँहरूको माझ हामीले उभ्याउन नसके तापनि हामी अझै पनि हामी यस्तो मिटिङ हामी अझै पनि डाक्नेछौँ। जबसम्म अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घ तपाईँहरूको कामदेखिको लिएर सेटिस्फ्याक्सन हुँदैन, सेटिस्फ्याक्टरी एन्सर आउँदैन, तबसम्म यो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घ तपाईँहरूको पछि लाग्नेछ। र म एउटा सुझाव, मेरो सुझाव मात्रै हो, मैले खास अघि बोर्ड मेम्बर्सहरू, हाम्रो बोर्ड मेम्बर्सहरू भाइलाई मेरो के थियो भन्दाखेरि सबै बोर्ड मेम्बर्सलाई त मैले एउटा चिठी काटेको थिएँ, लगायत चेयरम्यान भाइस चेयरम्यानलाई पनि, अनि हाम्रो मेम्बर सेक्रेटरीज्यूलाई पनि हाम्रो चिठी काट्ने एउटा हाम्रो प्लानमा थियो। तर महकुमा कालिम्पोङ महकुमाको 17 तारिकको मिटिङमा हामी अलिकति व्यस्त भयौँ र हाम्रोमा समय कम्ती भयो। उहाँको चिठी काटेको छ, तर त्यो चिठी चाहिँ त्यहाँ समयमा नपुग्नु पाउँदाखेरि आज उहाँको अनुपस्थित भयो है। त्यसमा म तपाईँहरूलाई क्षमा चाहन्छु। आज यो this is not the end, यो त आज सुरुवात मात्रै हो। अझै यस्तो हाम्रो मिटिङहरू हुन्छ जसमा चाहिँ हामीले यदि खाँचो परेमा हामी डिएमलाई पनि हामी डाक्न सक्छौँ। अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घले के भन्न चाहन्छ भने हेर्नुहोस्, अघि दाजुले भन्नुभयो जति पनि बोर्ड मेम्बर्सहरू आएको छ हाम्रो शाखाहरूले त बोर्ड मेम्बर्स त चिनेको पनि छैन, नाम पनि थाहा छैन। अघि आउँदाखेरि नै मेरो विचारमा बोर्ड मेम्बर्स भाइहरू त धेरै जानु भइसकेछ, उहाँहरू आउँदाखेरि चाहिँ बासु गुरुङ भाइ हुनुहुँदो रहेछ, प्लिज तपाईँ उठिदिनुहोस्, तपाईँहरूको 5 मिनटसम्म म लिन्छु। हजुर, उहाँ बासु गुरुङ सुनादाबाट बोर्ड मेम्बर हुनुहुन्छ है। त्यस्तै गरेर प्रणय भाइ हुनुहुन्छ। प्रणय भाइ तपाईँको भन्नुहोस्, कालिम्पोङ कुन चाहिँ सेक्टर हेर्नुहुन्छ तपाईँ?
कालिम्पोङ ब्लक 2, ब्लक 2 पैयुँ।
पैयुँ शाखा हेर्नुहुन्छ। हजुर हजुर, राजेन्द्र भाइ
म मनसङ।
मनसङ, तपाईँले कुन चाहिँ शाखा हेर्नुहुन्छ? मनसङै हेर्नुहुन्छ। अरू कोही छ छुटेको यहाँ? हेमन्त गुरुङ।
हजुर दिदी,
हजुर भाइ,
म पेदुङ कागे कुवापानी।
पेदुङ कागे कुवापानी, उहाँले यो शाखा हेर्नुहुन्छ। अरू कोही छुट्यो हाम्रो बोर्ड मेम्बर्सबाट?
रमेश थियो, रमेश अहिले त्यो प्रब्लमले गर्दा गाडी।
गाडी पार्किङले गर्दा, गाडीले गर्दा।
अच्छा, मैले पर्सनली सबैलाई चिठी अब नपुग्दा सायद को कोले त वाट्सएपहरू चलाउँदैन, कसैले नेट अन गरेको हुँदैन र त्यो मिस हुन्छ भनेर मैले individual each and every members including vice chairman and चेयरम्यानलाई मैले फोन गरेँ। आज पनि बिहान मेरो त्यही काम थियो सबैलाई। ललित भाइलाई मैले 7 पल्ट कल गरेँ, तर उहाँले मेरो फोन टिप्नु भएन। अस्ति पलाई मेरो फोन टिप्नु भयो उहाँले, किनभने उहाँकोमा सायद मेरो नम्बर सेभ थिएन होला र उहाँले फोन टिप्नु भयो। तर म फल्ला फल्ला बोलेको, म महासचिव बोलेको, तपाईँलाई मैले वाट्सएपमा चिठी पठाएको छु, तपाईँ यो मिटिङमा आइदिनुहोस्, किनभने यो गुरुङमाथि लागेको कलङ्क जुन चाहिँ छ त्यो चाहिँ हामी तपाईँ बसेर चाहिँ यसलाई माझा माझामा हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने, तपाईँहरू आइदिनुहोस्, हामी यो कुरोलाई छलफल गरौँ भनेर मैले भाइलाई पनि मैले भनेकै हो। सबै बोर्ड मेम्बर्सलाई मैले पर्सनली सङ्गठनको महासचिवले बोलाएको हो, निम्तो दिएको हो। बावजुद आज बिहान पनि मेरो 2 घन्टा त मैले तपाईँहरूलाई नै फोन गर्नुभयो, इन्डिभिजुअल तपाईँहरू कहाँ आइपुग्नु भयो, आउनु हुँदैछ, कसैको टाइम भएन, लु भ्याइदिनुहोस्। त्यो पनि मैले आज 2 घन्टा लगाएर गरेँ। बावजुद सङ्गठनलाई जसले आज सङ्गठन बोर्ड मेम्बर जो जो उपस्थित भएन उहाँहरूको जुन चाहिँ गराइ छ, यो आजको मिटिङले यो जनाउँछ कि उहाँहरूलाई चाहिँ सङ्गठनप्रतिको कति आदर र उयो छ भनेर त्यो कुरो हामीले यहाँबाट पनि हामीले जान्न सक्छौँ।